जय मसीह सम्पूर्ण दर्शक तथा श्रोता मित्रहरूलाई हाम्रो जीवित आशा कार्यक्रममा फेरि पनि स्वागत गर्न चाहन्छु। तपाईहरू आराम कुशलै हुनुहुन्छ भन्ने आशा पनि राखेको छु। सदा झैं आज पनि तपाईहरूको माझमा परमेश्वरको शक्तिशाली प्रेरणादायी वचन लिएर उपस्थित भइसकेको छु। सुनेर मलाई साथ दिनुहोला। हौसलाको लागि भए पनि हाम्रो यो सानो मेहनतलाई लाइक, कमेन्ट, सेयर र सब्स्क्राइब गर्न चाहिँ अवश्य नभुल्नुहोला। मलाई आशा छ हाम्रो जीवित आशा कार्यक्रमलाई सुनेर आशिषमय हुनुहुनेछ र अन्तसम्म यो भिडियोलाई पुरा हेर्नुहोला। लौ त दर्शकवृन्द, हाम्रो कार्यक्रमलाई सुरु गरौँ। आजको वचनको शीर्षक इसाई जीवन कस्तो हुनुपर्दछ। दर्शकवृन्द, इसाई जीवन भनेको विश्वासद्वारा बाँच्ने जीवन हो। यो विश्वासद्वारा हामी इसाई जीवनमा प्रवेश गर्दछौँ र विश्वासद्वारा नै हामी ख्रिस्टीय जीवन जिउँदछौँ। जब हाम्रो पापको क्षमाको लागि ख्रिस्ट सामु आएर क्रिस्चियन जीवन सुरु गर्दछौँ, तब हामी बुझ्छौँ कि हामीले खोजेको कुरा विश्वासद्वारा बाहेक अरू कुनै पनि माध्यमबाट प्राप्त गर्न सक्दैनौँ। हो दर्शकवृन्द, हाम्रो प्रयासले स्वर्ग जाने बाटो हामी आफैले तयार गर्न सक्दैनौँ, किनकि हामीले गर्न सक्ने केही पनि पर्याप्त हुँदैन। नियम र कानुनहरू राखेर मानिसहरूले अनन्त जीवन प्राप्त गर्न सक्दैनन्। त्यहाँ विश्वास गर्नेहरूले के गर्ने र नगर्ने भन्ने विषयमा बाइबलले स्पष्ट रूपमा सिकाउँदछ। गलाती 3:11 पदमा परमेश्‍वरको दृष्‍टिमा व्यवस्थाबाट कोही मानिस धर्मी ठहरिँदैन भन्ने कुरा प्रत्यक्ष छ, किनभने धर्मी चाहिँ विश्वासद्वारा नै जिउनेछ। ख्रिस्ट येशूको समयका फरिसीहरूले ख्रिस्टलाई अस्वीकार गरे, किनकि ख्रिस्टले उनीहरूलाई यो कुरा पहिले नै बताउनु भएको थियो। सत्य यो हो कि तिनीहरूका सबै धार्मिक कार्यहरू व्यर्थका थिए र आफ्नो मसीहालाई उनीहरूले खोजिरहेका थिए। रोमी 1 अध्यायमा पावल भन्दछन् कि येशू ख्रिस्टको सुसमाचारले हामीलाई बचाउँदछ। सुसमाचार भनेको असल खबर हो जुन उहाँमाथि विश्वास गर्ने सबैले अनन्त जीवन पाउनेछ। जब हामी यो सुसमाचारमा विश्वास गरेर इसाई जीवनमा प्रवेश गर्छौं र हामीले हाम्रो विश्वासलाई वृद्धि गर्दछौं, किनकि हामीलाई उद्धार गर्ने परमेश्वरको बारेमा हामी धेरैभन्दा धेरै जानकारी प्राप्त गर्न सक्छौं। दिनदिनै उहाँसँग नजिक हुनलाई वास्तवमा ख्रिस्टको सुसमाचारले हामीलाई परमेश्वर सामु उहाँ को हुनुहुन्छ भन्ने कुरालाई प्रकट गर्दछ। रोमी 1:17 पदले, किनकि सुसमाचारमा परमेश्वरबाट आउने धार्मिकता प्रकट भएको छ, त्यो धार्मिकता जो चाहिँ सम्पूर्ण रूपले विश्वासद्वारा नै आउँछ। यस्तो लेखिएको छ, धर्मी चाहिँ विश्वासद्वारा नै जिउनेछ। दर्शकवृन्द, जीवन भनेको लगनशील भएर पढ्नु र अध्ययन गर्नु हो र साथसाथै परमेश्वरीय कुरा बुझ्नको लागि प्रार्थना र पवित्र आत्माको माध्यमले परमेश्वरसँग घनिष्ठ र नजिकको सम्बन्ध निर्माण गर्न सक्दछौँ। विश्वासद्वारा जीवन जिउनको निम्ति इसाई जीवन पनि ख्रिस्टको मृत्युमा एक भएको हुनुपर्दछ। तथापि पावलले गलातीका मानिसहरूलाई भने, गलाती 2:20 म ख्रिस्टसँगै क्रुसमा टाँगिएको छु, अब उपरान्त जिउने म होइन, तर ख्रिस्ट ममा जिउनुहुन्छ। जुन जीवन शरीरमा म अहिले जिउँछु त्यो परमेश्वरको पुत्रमा विश्वास गरेर जिउँछु, जसले मलाई प्रेम गर्नुभयो र मेरो निम्ति आफूलाई अर्पण गर्नुभयो। ख्रिस्टसँगै क्रुसमा टाँगिनुको अर्थ यो हो कि हामीले हाम्रो पुरानो प्रकृतिलाई अथवा हाम्रो पुरानो स्वभावलाई क्रुसमा टाँगिएको ठान्दछौँ र हामी नयाँ स्वभावमा जिउँछौँ जुन ख्रिस्टको हो। दोस्रो कोरिन्थी 5:17 पदमा, यसकारण कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बिति गएको छ, हेर नयाँ आएको छ। जसले हामीलाई प्रेम गर्नुभयो र हाम्रो निम्ति उहाँ क्रुसमा मर्नुभयो, अब उहाँ हाम्रो हृदयमा बास गर्नुहुन्छ र यो जीवन उहाँमा विश्वासद्वारा हामी जिउँदछौँ। इसाई जीवन जिउनु भनेको हाम्रो आफ्नै चाहनाहरू, महत्वाकांक्षाहरू र इच्छाहरूलाई त्याग गर्दै र ती सबै कुरालाई ख्रिस्टको इच्छामा राख्नु हो। हामी केवल उहाँको शक्तिद्वारा हाम्रो विश्वास मार्फत यो कुराहरूलाई गर्न सक्दछौँ जुन उहाँले हामीलाई अनुग्रहद्वारा प्रदान गर्नुहुन्छ। दर्शक तथा श्रोताबिन, इसाई जीवन भनेको अन्तसम्म स्थिर रहनु पर्दछ। हिब्रू 10:38 र 39 पदमा, तर मेरो धार्मिक जन चाहिँ विश्वासद्वारा बाँच्नेछ र यदि ऊ पछि हट्छ भने त म उसँग खुसी हुने छैन। तर हामी पछि हट्ने र विनाश पारिनेहरू मध्येका होइनौँ, तर विश्वास गरी बचाइएकाहरू मध्येका हौँ। त्यसैले हामी यो सत्यतालाई विश्वास गर्दै हामी विनाशतिर फर्किनेहरू मध्येका होइनौँ, तर आत्माको उद्धारमा विश्वास गर्नेहरू मध्येका हौँ। र साँचो विश्वासीहरू जहिले पनि अन्तसम्म विश्वासमा जिउने गर्दछन्। त्यसकारण इसाई जीवन भनेको परमेश्वरमा विश्वास गरेर जिउनु हो र जसले हामीलाई उद्धार गर्नुहुन्छ, हामीलाई शक्ति प्रदान गर्नुहुन्छ, हामीलाई स्वर्गमा छाप लगाउनुहुन्छ र जसको शक्तिले हामी सदा सर्वदा उहाँको अनुग्रहमा जिरहनेछौँ। साथसाथै हाम्रो दिनहुँको आस्थाको जीवन त्यो हो जुन हामीले उहाँको वचनमा र प्रार्थना मार्फत परमेश्वरलाई खोज्ने क्रममा हाम्रो लक्ष्य पूरा गर्दछौँ र यसले मानिसहरूसँग एकतामा बढ्दै जान र हामीले गरेको विश्वासलाई बलियो पार्ने काम गर्दछ। धन्यवाद दर्शक तथा श्रोताबिन, आजको कार्यक्रम सुनेर तपाईलाई कस्तो लाग्यो प्रार्थना सहित मनन गर्नुहोस्। अब अन्त्यमा परमप्रभुको अनुग्रह तपाईको जीवनमा प्रशस्त मात्रामा रहेकोस् भन्दै म प्रस्तोता तपाईको मित्र राजेश मगर पनि बिदा हुन चाहन्छु। फेरि अर्को दैनिक कार्यक्रममा भेट गर्ने आशा गर्दै सबैलाई जय मसीह। र कोरोना संक्रमण बढिरहेको हुँदा सचेत र सतर्क पनि रहौं। Stay home, stay safe.